सज्जनता श्री आयुष्मान भाग्यवान भुजेल परिवार नाता नातिनीहरू, इष्टमित्रजन, आत्मीयजन, परिवार, छिमेकी, इष्टमित्र, सज्जन वृन्द एवं शिक्षक शिक्षिकाजन, विद्वत वरेण्यजन एवं कथास्थली तालर श्रवण गर्न पाल्नुहुने भक्तिमयी माता एवं धर्म पिताश्री, समवयस्क मित्रहरू, श्रद्धामय चेलीहरू, भविष्यका कर्णधारहरू, श्रीमान श्रीमती नानी बाबुहरू, पानीघट्टालाई निरन्तर कार्यक्रम निर्माणको सम्माननीय बाबाजी जो निरन्तर निरन्तर एक ठाउँमा प्रतिष्ठित हुनुभएको छ, स्नान र हामी सबैको
ॐ श्री गुरुभ्यो नमः। हरिः ॐ। गणानां त्वा गणपतिगं हवामहे कविं कवीनामुपमश्रवस्तमम्। ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनशृण्वन्नोतिभिः प्रणो देवी सरस्वती वाजभिर्वाजिनीवती धीनामभित्रयवतु। गणेशाय नमः। सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। हरिः ॐ। ॐ शान्ति शान्ति शान्तिः। ॐ भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिः दशेम देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्ति शान्ति शान्तिः। ॐ नमस्ते गणपतये, त्वमेव प्रत्यक्षं तत्त्वमसि, त्वमेव केवलं कर्तासि, त्वमेव केवलं धर्तासि, त्वमेव केवलं हर्तासि, त्वमेव सर्वं खल्विदं ब्रह्मासि, त्वं साक्षात् आत्मासि नित्यं। ऋतं वच्मि, सत्यं वच्मि, अवत्वं माम् अववक्तारम्, अवश्रोतारम्, अवदातारम्, अवधातारम्, अवानोचानमवशिष्यम्, अवपश्चात्तात्, अवपुरस्तात्, अवोत्तरातात्, अवदक्षिणातात्, अवचोर्ध्वातात्, अवाधरातात्, सर्वतो मां पाहि पाहि समन्तात्। त्वं वाङ्मयस्त्वं चिन्मयः, त्वमानन्दमयस्त्वं ब्रह्ममयः, त्वं सच्चिदानन्दाद्वितीयोऽसि, त्वं प्रत्यक्षं ब्रह्मासि, त्वं ज्ञानमयो विज्ञानमयोऽसि। सर्वं जगदिदं त्वत्तो जायते, सर्वं जगदिदं त्वत्तस्तिष्ठति, सर्वं जगदिदं त्वयि लयमेष्यति, सर्वं जगदिदं त्वयि प्रत्येति। त्वं भूमिरापो नलो नीलो नभः, त्वं चत्वारि वाक्पदानि, त्वं गुणत्रयातीतः, त्वम् अवस्थात्रयातीतः, त्वं देहत्रयातीतः, त्वं कालत्रयातीतः, त्वं मूलाधारस्थितोऽसि नित्यं, त्वं शक्तित्रयात्मकः, त्वां योगिनो ध्यायन्ति नित्यं। त्वं ब्रह्मा त्वं विष्णुस्त्वं रुद्रस्त्वम् इन्द्रस्त्वम् अग्निस्त्वं वायुस्त्वं सूर्यस्त्वं चन्द्रमास्त्वं ब्रह्म भूर्भुवस्वरं। गणादिं पूर्वमुच्चार्य वर्णादिंस्तदनन्तरम् अनुस्वारः परतरः अर्धेन्दुलसितं तारेण रुद्धम् एतत्तव मनुस्वरूपं। गकारः पूर्वरूपम् अकारो मध्यमरूपम् अनुस्वारश्चान्त्यरूपम् बिन्दुरुत्तररूपं नादसन्धानं जगंहिता सन्धिः शेषा गणेशविद्या गणाकर्षिः निःसृगायत्री छन्दः गणपतिर्देवता। ॐ गं गणपतये नमः। पाशपं कोशधारिणं रथं च वरदं हस्ते बिभाणं मोखद।
जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीशा, ओम हर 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 महादेव। गिरि कैलास निवासक गण छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी, ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित, बागम्बर तनमा, ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल बचिन हरदम, कल कल बचिन हरदम, गङ्गा पुण्य जल, ओम हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सङ्गमा छन् गिरिजा, ओम हर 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 महादेव।
बोलो शंकर भगवान की।
जय हो। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शुभ लीला प्रभुकै, ओम हर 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 महादेव। वेद पुराण निस दिन ध्यान धरी, शिव निस दिन ध्यान धरी। परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छन् पार तरी। ओ हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओ हर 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 महादेव। रोग हरो हर कष्ट हरो हर, दुःख दारिद्र्यं सब हरण। नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर तव शरणं जय जय, हर हर शङ्कर शिव शरणं।
कर्पूरगौरं
करुणावतारं
संसारसारं
भुजगेन्द्रहारं
सदा वसन्तं
हृदयारविन्दे
भवं भवानी
सहितं नमामि,
भवं भवानी।
सहितं नमामि।
यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। जातो दैतवदर्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने। व्यक्ताव्यक्तस्वरूपाय ऋषितापतये नमः। गृहाणार्घं मया दत्तं राधया सहितो हरि। गतं दुःखं गतं पापं गतं दारिद्र्यमेव च। आगता सुखसम्पत्तिः पुण्यार्जं तव दर्शनः। शङ्खमध्ये स्थितं वारि भ्रामितं केशवं। कायेन वाचा
मनसेन्द्रियर्वा
प्रबुद्ध्यात्मना वा
प्रकृति स्वभावात्
करोमि यद् यद्
सकलं परस्मै
नारायणाय
समर्पयेतत्।
त्वमेव माता
च पिता त्वमेव,
त्वमेव बन्धो
च सखा त्वमेव,
त्वमेव विद्या
द्रविणं त्वमेव,
त्वमेव सर्वं
मम देव देव,
त्वमेव सर्वं।
मम देव देव।
आकाशात् साक्षिं सूर्यनारायण देव के, उमा शंकर भगवान के, राधा मुकुंद भगवान के, भक्तवत्सल भगवान के, शिव महापुराण के, समस्त पितृयों के, समस्त पितृयों की, समस्त पितृयों की, आज की आनंद की जय।
जय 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 जय। उद्धार उद्धार उद्धार। जय
जय श्री राधे, जय
जय जय श्री राधे, जय जय श्री राधे।
जय हर हर महादेव शंभो, जय जय श्री वंदना।
नारायण।
मंत्र पुष्पांजलिं समर्पयामि। विश्वतस्वात् संबाहुभ्यां भ्रमति संपतद्भिर्द्याव भूमि जनयन्ते एकः। राजाधिराजाय प्रसय्यशायिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् काम कामाय मह्यं कामेश्वरो वै श्रवणाय। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः।
राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। हरि बोल हरि बोल हरि बोल, हरि बोल हरि बोल हरि बोल, हरि बोल हरि बोल हरि बोल, हरि बोल हरि बोल हरि बोल। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। मन तेरी बोले राधे राधे, तन तेरा बोले राधे राधे। मन तेरी बोले राधे राधे, तन तेरी बोले राधे राधे। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। राधा रमण भगवान को जय हो। जीवा तेरी बोले राधे कृष्णा, मुख तेरा बोले राधे कृष्णा। जीवा तेरी बोले राधे कृष्णा, मुख तेरा बोले राधे कृष्णा। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। हरि बोल हरि बोल हरि बोल, हरि बोल हरि बोल हरि बोल, हरि बोल हरि बोल हरि बोल, हरि बोल हरि बोल हरि बोल। जय जय राधा रमण हरि बोल, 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 जय जय राधा रमण हरि बोल।
बोल राधा रमण भगवान के।
जय। तेरी जय हो गणेश, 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 तेरी जय हो गणेश।
जननी ने तेनो जन्म दियो है, किस जननी ने तेनो जन्म दियो है, किस जननी ने तेनो जन्म दियो है,
किस जननी ने तेनो जन्म दियो है,
किस जननी ने तेनो जन्म दियो है,
किस जननी ने तेनो जन्म दियो है,
किसने दियो उपदेश, तेरी जय हो गणेश, तेरी जय हो गणेश, तेरी जय हो गणेश, तेरी जय हो गणेश।
गजानन भगवान की
जय हो। हरि बोल। गणपति बाप्पा। माता गौरा ने तेनो जन्म दियो है, माता गौरा ने तेनो जन्म दियो है, माता गौरा ने तेनो जन्म दियो है,
माता गौरा ने तेनो जन्म दियो है,
माता गौरा ने तेनो जन्म दियो है,
माता गौरा ने तेनो जन्म दियो है,
शिव ने दियो उपदेश, तेरी जय हो गणेश, तेरी जय हो गणेश, तेरी जय हो गणेश, तेरी जय हो गणेश। बम बम भोले जय हो। कारज पूर्ण गत ही होवे,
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 कारज पूर्ण गत ही होवे।
गणपति पूजो जी हमेश, तेरी जय हो गणेश, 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 तेरी जय हो गणेश।
बोल गजानन भगवान की जय। तेरी जय हो गणेश, तेरी जय हो गणेश। कसरी चाहिँ छोरा बुद्धिमान भयो, विवेकले छुट्याउन सक्ने भयो, राम्रो के हो र नराम्रो के हो जान्ने भयो छोरो भन्ने चाहिँ कसरी पत्ता लगाउनु र? अनि त बिहा हुन्छ, नत्र भने त बिहा हुँदैन। कलिलो मस्तिष्कमा बिहा गरिदिएर त्यो बोझ परिवार र व्यवहारको कति गाह्रो हुन्छ। त्यस कारणले गर्दा आमालाई पिर पर्यो। भगवान्सँग भन्दै हुनुहुन्छ, प्रभु छोराको विवाह गर्ने बेला भयो, कसरी छोराको विवाह गरौँ र कसरी यिनीहरू जान्ने भए, विवेकी भए, अब गरी खान्छन् भन्ने कुरा कसरी पत्ता लगाउनु होला, बडो चिन्ता छ। भगवान भोलेनाथ भन्नुहुन्छ, देवी चिन्ता नगर, एउटा परीक्षा छ, त्यो परीक्षा गरौँ। भगवान गणेशले र अथवा भगवान कार्तिकेयले र गणेशले विवाह गर्ने बेला भयो भन्ने कुरा जान्नका लागि एउटा परीक्षा गर्दै हुनुहुन्छ। अस्माकं नियमं पूर्वं कृतस्य सुखदो हिमा।
श्रूयतां सुषमौ प्रीत्या कथयावो यथार्थकम् लभ्यते तस्मात् पणः क्रतः शब्द पुत्रयोरुभयोरपि पुत्रयोरुभयोरपि। भगवत प्रेमी सज्जन, अब के गर्दै हुनुहुन्छ? छोराहरूलाई बोलाएर भन्दै हुनुहुन्छ, बाबु हो, जगाम मन्दिर तोरणं पृथिवी क्रमणाय वै तयोरेवं वच श्रुत्वा सरजन्म महाबल। नानी हो, तिमीहरू अब सुमेरु पर्वतलाई घुमेर आऊ। भगवान भोलेनाथ भन्दै हुनुहुन्छ, जसले सुमेरु पर्वतलाई परिक्रमा गरेर आउँछ उसैलाई हामी पहिलो विवाह गरिदिन्छौँ। जाऊ न, सुमेरु पर्वतको परिक्रमा गरेर आऊ। भगवान गणेश र कुमारलाई भन्नुभयो, जाऊ। यो सुन्ने बित्तिकै सरजन्म महाबल, गङ्गाका तीरमा जन्म लिएका, खयरको वनमा जन्म लिएका कुमारजी महाराज महाबल, बलहरूका पनि बल महाबल हुनुहुन्छ। मयूर वाहन हो भगवान कुमारको, असाध्यै सुन्दर मयूरमा सवार भएर माता पिताको वचन सुन्ने बित्तिकै संसार परिक्रमा गर्नका लागि कुमारजी महाराज निस्किनु। गणेशका मनमा बडो पीर परो, कहाँ जाउँ, यसै पनि ठुलो भुँडी छ, ठुला कान छन्, एकदम ठुलो स्वर छ, कसरी हिँडौँ म, वाहन पनि सानो मुसो छ, मुसोमा चढेर संसार कसरी घुमौँ, बडो पीर परो गणेशलाई, म के गरौँ, बडो निन्याउरो हुनुभयो गणेश। मुसक सोध्दैछ, भगवान के भयो, किन निन्याउरो हुनुभएको छ? भगवान बढी ठुलो भएको मान्छे अलिक हिँड्न गाह्रो हुन्छ। अनि वाहनमा चढौँ भने पनि तिमी यत्रा छौ, यत्रा वाहनमा चढेर म कसरी पुग्नु? स्वयं दाजु कुमार त गइसक्नुभयो आकाश मार्गद्वारा, मयूर वाहन जसको वायु वेगले उड्न सक्नुहुन्छ। अब मेरो बिहा कहिल्यै नहुने भयो, म चाहिँ त्यतिकै बस्ने भएँ, अनि मेरो दाजुको चाहिँ विवाह हुने भयो। भगवान गणेश निराश हुनुहुन्थ्यो। त्यति नै खेर भगवान गणेशका मनमा एउटा असाध्यै सुन्दर युक्ति फुर्यो। भगवान युक्तिका देवता हुनुहुन्छ, बुद्धिका देवता भगवान गणेश। तीक्ष्ण र कुशाग्र बुद्धि भगवान गणेशको छ। जसले भगवान गजानन गणनायक गणेशको भक्ति गर्दछ उसको बुद्धि कुशाग्र हुन्छ, तीक्ष्ण हुन्छ। प्रियजन, गणेशको भक्ति गर्नेवालाले सम्पत्ति प्राप्ति गर्छ र विद्याको पनि प्राप्ति गर्छ। भगवान गणेश तुरन्तै माता पिता भए ठाउँमा जानुभयो र सुन्दर आसन बिछ्याएर भन्नुहुन्छ, मा एकछिन हजुर यहाँ आउनुहोस्, पिताजी यहाँ आएर एकछिन बसिदिनुहोस्, दुवैजनालाई म एकै ठाउँ बसेको हेर्न चाहन्छु। आसने स्थापित यत्र भन्दै हुनुहुन्छ, मेरो मनोरथ पूर्ण गर्नुहोस्। भगवती पार्वती छक्क पर्नुभयो, गणेश किन बोलाएको हामीलाई? भगवती मा पार्वती जानुभयो, भोलेनाथ जानुभयो र सुन्दर आसनमा बस्नुभयो। जब भगवान आसनमा बस्नुभयो तब भगवान गणेशले तुरुन्तै माता र पिताको परिक्रमा गर्न सुरु गर्नुभयो। इति श्रुत्वा वचस्तस्य पार्वती परमेश्वरो अस्तातामासने तत्र तत्पूजा ग्रहणाय वै। भगवान गणेशले बोलाउने बित्तिकै पार्वती र भगवान महादेव गएर बसिदिनुभयो, पूजा ग्रहण गर्नुभयो। यद्वा जले रतो वाच गणेशो बुद्धिसागर स्तुत्वा बहुविधेस्तात पितरौ प्रेम विह्वलौ। भगवान शिवा शङ्कर यो अहं समुद्वाहि समुद्रान्त पृथिवी कृत परिक्रम। इत्येव पृथ्वी नै ठुलो छ, माता पिता नै असल पुत्रका निम्ति संसार हुनुहुन्छ। पितृश पूजनं कृत्वा भगवान गजानन भन्दै हुनुहुन्छ, पितृश पूजनं कृत्वा प्रकान्ति च करोति तस्य वै पृथिवी जन्म फलं भवति विस्मृतम्।
जबसम्म तागत थियो मनले अर्कै बाटो लियो, अपहेला तिम्रो गरे। जबसम्म तागत थियो मनले अर्कै बाटो लियो, अपहेला तिम्रो गरे। अहिले छैन तागत मेरो, अन्धकारले सबै घेरो, भुमरीमा आफै परे। देवी दर्शन देऊ मलाई, माता दर्शन देऊ मलाई। लगाएर तन मन यथाशक्ति लगाइधन, आज तिम्रो पूजा गरे। लगाएर तन मन यथाशक्ति लगाइधन, आज तिम्रो पूजा गरे। तिमी रहेछौ शक्तिदाता, तिम्रो नाम हो जगन्माता, जानिकन शरण परे, माता दर्शन देऊ मलाई, देवी दर्शन देऊ मलाई। अहिले तिम्रो पूजा गर्ने बाटो खोज्छु पार तर्ने, चिताउँछु छैन उपाय। अहिले तिम्रो पूजा गर्ने बाटो खोज्छु पार तर्ने, चिताउँछु छैन उपाय। तिम्रो लीला बुझे मैले, साह्रै दुःख पाए मैले, दर्शन देऊ मलाई, माता दर्शन देऊ मलाई, देवी दर्शन देऊ मलाई। देऊ मलाई ज्ञानको धाम, माग्छु यही वरदान, दर्शन देऊ मलाई, देवी दर्शन देऊ मलाई, माता दर्शन देऊ मलाई।
बोल जगत जननी दुर्गे मैया की।
जय हो।
माता दर्शन देऊ मलाई। सवार हुनुभएको छ। आज भगवान पशुपतिनाथ बन्नुभएको छ। बोल पशुपतिनाथ भगवान की जय हो। भगवान पशुपतिनाथलाई नमन गरौँ, जसले हाम्रो त्रिपुरलाई।
भन्न चाहिँ मानेन त्यो उसँग हिँड्ने के त्यो भजन लाउनुहुन्छ नि गुरुजी।
बाबा पशुपतिनाथ, बाबा पशुपतिनाथ।
ल्याउ भाउजू सजेम देखाइदिइहाल्छ। सजेम देखाइदिइहाल्छ।
गरे। राक्षसका पत्नीहरू आकाश मण्डलबाट अट्टालीबाट झरै झरै झर्न सुरु गरे।
यो त हेर्दैन केटाहरूले। त्यहाँ हेर्दाखेरि यो चामल गयो भने त रड्यो
सारै समुद्र उर्लेर आयो। भागवत प्रेमी सज्जन, आगो बल्यो, आकाशको झन्झने भयो। तिनै लोकका तिनै कोरका राक्षसहरूको सातो गयो। भागवत प्रेमी सज्जन, अट्टालीबाट आगाका मुसलाहरू बल्न सुरु गरे। सारा कसैले रुद्र र कसैले अग्न्यास्त्र, कसैले वारुणास्त्र आदि यस्ता खालका अस्त्रहरूको प्रारम्भ। अब दैत्यहरूको विनाश हुन प्रारम्भ गर्यो।
12 किलो त कहाँ
डरलाग्दो खालको युद्ध भयो।
त्यो मोटामोटी एकपल्टमा 600 ग्राम कति।
अन्तमा प्रियजन, जब झन् झनै बल्यो त्रिपुर, जति राक्षसहरू छन् तिनीहरू आगोमा जलिरहेका छन्, तर कोही कोही राक्षसहरू फेरि जीवित हुँदै पान गरेर नाश गरिदिए। नन्दी तुरुन्तै भगवानको आदेशलाई स्वीकार गरेर आकाश मण्डलमा जानुभयो र मय नाम गरेको दैत्यको घरमा रहेको अमृतको कुण्डलाई नाश गरिदिनु भयो।
अद्भुत है संसार यहाँ पे कहीं तो लिखे है, तरह तरह का खेल जगत में हमने देखे हैं। अद्भुत है संसार यहाँ पे कहीं पार ब्रह्म परमेश्वर तू है हर कोई माने रे, ये तेरे बालक है क्या अपने पैमाने रे। पार ब्रह्म परमेश्वर तू है हर कोई माने रे, ये तेरे बालक है क्या अपने पैगाने रे। तू अंतर्यामी सब ये योगेश्वर योग से तूने जगत बनाया है, तन पे तूने सुनहरे कहीं बिछाया है। फूल किया है बगीचा तेरा मन को लुभाया है। अजब है तेरी माया जिसे कोई समझ न पाया, गजब का खेल रचाया हो सबसे बड़ा है तेरा नाम। भोलेनाथ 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 भोलेनाथ। शंकर भगवान की।
भनिन्छ भागवत प्रेमी सज्जन। यो मेरु हो। सुमेरु जसरी सुमेरुका कारण पृथ्वी अडिएको छ। सुमेरु भनेको हिमालय पर्वतको जुन दबावका कारण पृथ्वी अन्तरिक्षमा अडिएको छ, त्यस्तै हाम्रो शरीर पनि यो मेरुदण्डले अडिएको छ। यस्तो खालको हाम्रो शरीर छ। कस्तो राम्ररी मिलाएको छ हेर्नुहोस्। शरीरमा रक्त सञ्चार प्रणाली छ, मसिना मसिना नसाहरूद्वारा रगत बहन्छ। एउटा डरलाग्दो जालो छ। 64.5 करोड स्नायुहरू हाम्रो शरीरमा छ। मसिना मसिना नसाहरू कति छन् भन्नुहोस् त? 64.5 करोड हाम्रा शरीरमा मसिना मसिना नसाहरू छन्, जसले हाम्रो शरीरलाई जेलेको छ, ढाकेको छ। यस्तो बाहिरी शरीरलाई हामीले कहिले हेरेका छौँ? तपाईँले मैले पाएको शरीर कस्तो पाएको छु भन्ने कुरा कहिले हेर्नु भएको छ? राम्ररी यो शरीरलाई निरीक्षण गर्नुहोस्, परमात्माले कस्तो सुन्दर शरीर दिनुभएको छ, यस्तो मिलाउनु भएको छ त्यो भनेर साध्य छ। रगत बगिरहेको छ, मस्तिष्क कस्तो खालको एउटा सेन्स पावर छ मस्तिष्कमा, कति चेतना छ यसमा। हामीले हाम्रो बुद्धि त 0 पोइन्ट हेरौँ, यसरी पाइ नसक्नु छ। मान्छे म गरिब भएँ भन्छ, गरिब कसरी भयो? पाइ नसक्नु जीवन त पाएको छ भने ऊ गरिब कसरी छ? हात खुट्टा पाएको छ, चेतना पाएको छ, बुद्धि पाएको छ, ऊ गरिब कसरी छ?
कोहीसँग बस्ने झुपडी पनि छैन भने पनि मान्छे खरबपति हो, किनभने शरीर स्वस्थ पाएपछि उसले जे पनि गर्न सक्छ। प्रियजन, उसले कमाई गर्न सक्छ, उसले आफ्नो कृति राख्न सक्छ। सम्पत्ति कमाएर सम्पत्तिद्वारा उसले कहिल्यै नमर्ने कृति राख्न सक्छ। सम्पत्तिको दुईटा काम छ, कि त धर्म गर कि त भोग गर। सम्पत्ति कमाएर जमाइदियो भने त्यही सम्पत्तिले सन्तानको बुद्धि मासिनेछ, किनभने धेरै सम्पत्ति भयो भने सन्तान काम गर्न सक्दैन, उसलाई आवश्यकता पर्दैन। जब ऊ बसेर खान थाल्छ तब उसको बुद्धि बिग्रिन्छ। बुबाले कति दुःख गरेको थियो भन्ने कुरा बिर्सिन्छ। अर्काले कमाएको सम्पत्ति प्रयोग गर्न सजिलै हुन्छ, तर आफूले कमाउन बडो गाह्रो हुन्छ। जुन दिन आफूले कमाइन्छ त्यो दिन बाउले कमाएको सम्पत्तिको महत्त्व हुन्छ, कति धेरै दुःख पाएको हुन्छ। त्यसो हुनाले सम्पत्ति होइन, छोराछोरीलाई सद्बुद्धि दिनुपर्छ, संस्कार दिनुपर्छ। प्रियजन, त्यसो हुनाले मान्छेले के गर्न सक्दैन सद्बुद्धि हुँदा?
शिव तिमी भुइँमा झरन, तिमी भुइँमा झरन, कैलाशका शिव तिमी भुइँमा झरन, तिमी भुइँमा झरन, आपत पर्यो हामीलाई, प्रभु दर्शन देऊ न, प्रभु दर्शन देऊ न। कैलाशमा शिवजी अयोध्यामा राम, दर्शन गर्न भक्तहरू सबै मिली जाऊ। कैलाश हातमा त्रिशूल शिरमा गङ्गा शरीर छन् नङ्गा, हातमा त्रिशूल शिरमा गङ्गा शरीर छन् नङ्गा, प्रभुजीको दर्शन गर्ने इच्छा भक्तसँग, प्रभुजीको दर्शन गर्ने इच्छा भक्तसँग। कैलाशका शिव तिमी भुइँमा झरना, तिमी भुइँमा झरना, आपत पर्यो हामीलाई, प्रभु दर्शन देऊ न, प्रभु दर्शन देऊ न। हर हर महादेव। शम्भो। हर हर महादेव। वैकुण्ठका विष्णु तिमी भुइँमा झरना, तिमी भुइँमा झरना, पीर छैन मन, प्रभु पीर हरन, प्रभु पीर हरन। वैकुण्ठका विष्णुजी वामन अवतार, मोहरूपी संसारदेखि लगाइदेऊ न पार। वैकुण्ठका विष्णु तिमी भुइँमा झरना, तिमी भुइँमा झरना, पीर छैन मन, प्रभु पीर हरन, प्रभु पीर हरन। शम्भो। सृष्टिकर्ता विष्णुजीको शरणमा परे, सृष्टिकर्ता विष्णुजीको शरणमा परे, सधैँभरि दर्शन पाऊ यसै गरी गरे, सधैँभरि दर्शन पाऊ यसै गरी गरे। वैकुण्ठका विष्णु तिमी भुइँमा झरना, तिमी भुइँमा झरना, पीर छैन मन, प्रभु पीर हरन, प्रभु पीर हरन। वैकुण्ठका विष्णुजी वामन अवतार, वैकुण्ठका विष्णुजी वामन अवतार, मोहरूपी संसारदेखि लगाइदेऊ न पार, मोहरूपी संसारदेखि लगाइदेऊ न पार। कैलाशका शिव तिमी भुइँमा झरना, तिमी भुइँमा झरना, आपद पर्यो हामीलाई, प्रभु दर्शन देऊ न, प्रभु दर्शन देऊ न, प्रभु भुइँमा झरन, प्रभु भुइँमा झरन, प्रभु दर्शन देऊ न, प्रभु दर्शन देऊ।
उमा शंकर भगवान की, समस्त पितृयों की, ब्रह्म विष्णु महेश्वर भगवान की।
जय हो, उद्धार हो, जय जय हो।
भागवत पितृहरूको उद्धार होस्, यहाँहरू सबैको मनोभीष्ट सिद्ध होस् र शिवपुराणका परम पावनी मन्त्ररूप अक्षरहरू जहाँ जहाँसम्म पुगेका छन् माइकहरूबाट त्यहाँसम्मका सारा पितृहरूको उद्धार होस्, जय होस् भन्दै भागवत प्रेमी सज्जन भक्तिमय शिवकथारूपी भागीरथीलाई भगवानका चरणमा आजलाई विश्राम गर्ने अनुमति चाहन्छु। समय भएको छ आरतीको, आउँ भगवानको आरती गरौँ। आरती पश्चात पुष्पाञ्जली, तत्पश्चात हामी विदा हुनेछौँ। सबैले आरतीमा उठेर आरतीलाई सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। ओम इदगुं हविः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणसारमनोहरम् आरार्तिक्यम् अहं कुर्वे पश्य मे वरद।
ओंकारा ब्रह्मा विष्णु सदा शिव, ब्रह्मा विष्णु सदा शिव, अर्धांगी धारा, ओम हर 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 महादेव। एकानन चतुरानन पञ्चानन राजे, शिव पञ्चानन राजे, हंसासन गरुडासन, हंसासन गरुडासन, वृषवाहन साजे, ओम हर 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 महादेव। द्वय भुज चार चतुर्भुज दश भुज ते सोहे, शिव दश भुज ते सोहे, तीनों रूप निरखता, तीनों रूप निरखता, त्रिभुवन मन मोहे, ओम हर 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 महादेव।
उमा शंकर भगवान की।
जय जय हो। अक्षमाला वनमाला मुंडमाला धारी, शिव मुंडमाला धारी, चंदन मृग मद चंदा, चंदन मृग मद चंदा, भोले शुभकारी, ओम हर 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 महादेव। श्वेतांबर पीतांबर बागंबर अंगे, शिव बागंबर अंगे, ब्रह्मादिक सनकादिक, ब्रह्मादिक सनकादिक, भूतादिक संगे, ओम हर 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 महादेव। करमध्ये छकमण्डल चक्र त्रिशूल धरता, शिव चक्र त्रिशूल धरता, जग करता जग भरता, जग करता जग भरता, जग पालन करता, ओम हर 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 महादेव। ब्रह्मा विष्णु सदा शिव जानत ओम हर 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 महादेव। त्रिगुण स्वामी जी की आरती जो कोई नर गावे, निश्चय कर गावे। कहत शिवानंद स्वामी, कहत शिवानंद स्वामी, सुख संपत्ति पावे। ओम हर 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 महादेव, ओम हर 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 महादेव, प्रभु हर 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 महादेव। ब्रह्मा विष्णु सदा शिव, ब्रह्मा विष्णु सदा शिव, अर्धांगी धारा। ओम हर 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 महादेव। रोग हरो हर, कष्ट हरो हर, दुख दारिद्र्यं सबहरणं। नमामि शंकर भजामि भोले, नमामि शंकर भजामि भोले। हर हर शंकर तव शरणं, जय जय हर हर शंकर शिव शरणं।
कर्पूरगौरं करुणावतारं संसारसारं
भुजगेन्द्रहारं
सदा वसन्तं
हृदयारविन्दे
भवं भवानी
सहितं नमामि,
भवं भवानी
सहितं नमामि।
यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। जातोदयितपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घं मया दत्तं उमाया सहितो हर। गतं दुःखं गतं पापं गतं दारिद्र्यमेव च आगतं सुखसम्पत्ति पुण्याच्च तव दर्शनम्। शङ्खमध्ये स्थितं वारि भ्रामितं केशवोपरि अङ्गलग्नमनुष्याणां ब्रह्महत्यां व्यपोहतु। अथ मन्त्रपुष्पाञ्जलिं गजाननं भो
तगणाधिसेवितं
कपीथजम्बो
फलचारुभक्षणं
उमासुतं
कविनाशकारकं
नमामि विघ्ने
स्वरपादपङ्कजं
देवी प्रपन्नार्ति
हरे प्रसीद
प्रसीद मातर
जगतोऽखिलस्य
प्रसीद विश्वे
स्वरिपाहि विश्वं
त्वमीश्वरी देवी
चराचरस्य
कायेन वाचा
मनसेन्द्रियैर्वा
बोध्यात्मना वा
प्रकृति स्वभाव
करोमि यद् यद्
सकलं परस्मै
नारायणाय
समर्पयेतत्।
त्वमेव माता
च पिता त्वमेव
त्वमेव बन्धो
च सखा त्वमेव
त्वमेव विद्या
द्रविणं त्वमेव
त्वमेव सर्वं
मम देव देव
त्वमेव सर्वं
मम देव देव।
आकाश।
हेलो।
यहाँ कसको हो?
आउँछन् त्यो थालै। ल्याउँदैछु। ए, यो चोखो थाल। चोखै हो। ओ, ल्याउँदैछन्। चम्ची चोखै हो।
सबै चोखै हौ।
ल तिमीलाई फेरि फोन चाहिन्छ है।
यहाँ आउनुहोस्, जग्गा चाहियो
यताबाट आउनु।
माता गौरी पार्वती पिता महादेवा।
माता गौरी पार्वती पिता
जय गणेश जय गणेश जय गणेश देवा। जय गणेश जय गणेश देवा। माता गौरी पार्वती पिता महादेवा। माता गौरी पार्वती पिता महादेवा। एकदंत दयावंत चार भुजाधारी।
एकदंत दयावंत चार भुजाधारी।
माथे पर तिलक सोहे मूस की सवारी।
माथे पर तिलक सोहे मूस की सवारी।
पान चढ़े फूल चढ़े और चढ़े मेवा।
पान चढ़े फूल चढ़े और चढ़े मेवा।
लड्डुअन का भोग लगे संत करे सेवा।
लड्डुअन का भोग लगे संत करे सेवा।
जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश देवा।
माता गौरी पार्वती पिता महादेवा।
माता गौरी पार्वती
पिता महादेवा।
गजानन भगवान की समस्त पितृयों की
जय हो, उद्धार हो। अंधे को आँख दे तो कोढ़न को काया।
अंधे को आँख दे तो कोढ़न को काया।
बाझन को पुत्र दे तो निर्धन को माया।
बाझन को पुत्र दी तो निर्धन को माया।
सूर साम शरण आयो सफल कीजे सेवा।
सुवर साम शरण आयो सुफल कीजै सेवा।
कामना को पूर्ण करो गणपति देवा।
कामना को पूर्ण करो गणपति देवा।
जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश देवा।
माता गौरी पार्वती पिता महादेवा।
माता गौरी पार्वती पिता महादेवा।
माता गौरी पार्वती पिता महादेवा।
माता गौरी पार्वती पिता महादेवा। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी
सहितं नमामि।
भवं भवानी
सहितं नमामि।
यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि गतं दुःखं गतं पापं गतं दारिद्र्यमेव च। आगता सुखसम्पत्ति पुण्या च तव दर्शनं। शङ्खमध्ये स्थितं वारि भ्रामितं केशवोपरि। अङ्गलग्नमनुष्याणां ब्रह्महत्यां व्यपोहतु। अथ मन्त्रपुष्पाञ्जलिं गजाननं भूतगणाधिसेवितं कपीतजम्बो
फलचारुभक्षणं
उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं देवी प्रपन्नार्तिहरे
प्रसीद
प्रसीद मातर
जगतोऽखिलस्य
प्रसीद विश्वेश्वरि
परिपालि
त्वमेश्वरी
विचराचरस्य
कायेन वाचा
मनसेन्द्रियैर्वा
बोध्यात्मना वा
प्रकृति स्वभावात्
करोमि यद् यद्
सकलं परस्मै
नारायणाय
समर्पयेतत्।
त्वमेव माता
च पिता त्वमेव
त्वमेव बन्धो
च सखा त्वमेव
त्वमेव विद्या
द्रविणं त्वमेव
त्वमेव सर्वं
मम देव देव
त्वमेव सर्वं
मम देव देव।
आकाशात् पतितं तोयं यथा गच्छति सागर। सूर्यनारायण देव की उमाशंकर भगवान की शिव महापुराण की समस्त पितृयों की समस्त पितृयों की समस्त पितृयों की सद्गुरुदेव भगवान की आज की आनंद की जय।
जय। जय। जय। उद्धार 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 हो। जय। जय हो।
जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। हर हर महादेव शम्भो, जय जय श्री नारायण। मन्त्र पुष्पाञ्जलिं समर्पयामः। हातमा पुष्प लिनुभएको भए भूमि जनयन्ते राजाधिराजाय प्रसय्यसायिने नमो वयं महे। समे काम काम कामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। पूर्णमादाय पूर्णमेवावशिष्यते। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। बोल काल भैरव भगवान की नील सरस्वती भगवती की
जय हो। जय जय हो।
भगवत प्रेमी सज्जन, हामीले
मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले, हो मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले। मेरे सांस सांस में तेरा, मेरे सांस सांस में तेरा हे नाम मुरली वाले, मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले, हो मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले। भक्तों के काला तुमने विपदा है टारी, मेरी विवाह थामो आके बिहारी, है थामो आके बिहारी, मेरी विवाह थामो आके बिहारी। बिगड़ी बनाई तुमने, बिगड़ी बनाई तुमने हर काम मुरली वाले, मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले, चरणों से लगा ले मेरे श्याम मुरली वाले, मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले। मेरे सांस सांस में तेरा, मेरे सांस सांस में तेरा है नाम मुरली वाले, मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले, ओ मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले।
भक्तवत्सल भगवान के
जय हो।
भगवत प्रेमी सज्जन पावन भक्ति संग कि पढ्नु कि सुन्नु? कि त धेरै पढ्ने मान्छे ज्ञानी हुन्छ, धेरै विषय जान्दछ, कि त संसार डुल्ने मान्छे ज्ञानी हुन्छ, धेरै देख्दछ। हो कि पढ्नु कि डुल्नु? अब पढ्न पनि अल्छी लाग्यो, डुल्न पनि सकिएन।
गच्छामि
बुद्धं शरणं गच्छामि,
संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि,
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
म बुद्धको शरण जान्छु, म तथागतको शरण जान्छु, म धर्मको शरण जान्छु। हामीले भनेका छौँ बुद्ध भगवान हुन् हो, कसका छोरा हुन्? शुद्धोधन भागवत प्रेमी सज्जन तथागत बुद्ध। पछि तपस्याले गर्दा बुद्ध बन्नु हो नि, मान्छेले भगवान बन्छ होइन। साई बाबाले धर्म रक्षाको लागि गर्नुभएको कति हो कति कुराहरू छ। मान्छे भगवान हुन्छ नि, साई बाबाले आज भगवान भनेर किन नभन्दछ? कर्मले हो प्रियजन। मान्छे यो त कति राम्रो रहेछ, यसलाई नमस्कार गरौँ भन्दैन कसै। हेर त कस्तो ह्यान्डसम रहेछ, नमस्कार भन्छ कसै भन्छ। अनि फलानुले कति हो कति कमाएको छ, आमामामा सम्पत्ति, त्यसकारण नमस्कार भन्छ। के भनेर नमस्कार गर्छ भन्नुहोस् त? कस्तो कल्याणकारी, संसारलाई कल्याण गर्ने हजुर तपाईँलाई नमस्कार। हेर्नुहोस् कुरो कस्तो कस्तो कल्याणकारी, कस्तो मन हजुरको, जसलाई देखे पनि पग्लिएको छ, सबैका लागि उदात्त छ, सबैको लागि यति भयङ्कर छ, सबैमा प्रेम छ उत्तिकै, छोराछोरीमा पनि उत्तिकै छ, दुश्मनमा पनि उत्तिकै छ, समाजमा पनि उत्तिकै। के छ यो मनमा? अमृतै अमृत भरिएको छ, कोहीसँग पनि रिस। आज प्रेमानन्द बाबालाई सबैले माया गर्नुको कारण प्रेम नै हो, होइन? कुनै कुनै सम्प्रदाय भएर राधा कृष्णलाई मान्नुभयो भनेर होइन नि त। उहाँको स्वभावै त्यस्तो छ कि उहाँको छेउमा जाने मान्छे एकदम एकदम प्रेममा आप्लावित भइहाल्छ, किनभने उहाँको स्वभावै त्यस्तो छ, सबैप्रति प्रेम छ, नमस्कार छ, अहङ्कार छैन। जहाँ अहङ्कार छैन, जहाँ प्रेमै प्रेम छ, त्यहाँ त ईश्वर मुस्कुराइहाल्नुहुन्छ नि, त्यहाँ त स्वयं परमात्माले आइहाल्नुहुन्छ नि, त्यसमा के अचम्म हो? आज प्रेमानन्द बाबा बिमारी हुनुहुन्छ, हस्पिटल हुनुहुन्छ, बिसौँपल्ट उहाँको किडनीको बिमारी भएर हस्पिटल बस्नुपर्ने भयो। अहिले पनि उहाँलाई साह्रो छ, तर पनि विश्व रोएको छ। एकजना दुखी साधुप्रति किन रोएको? के छ र? सम्पत्ति दिएर रोएको हो र? होइन, प्रेमले भाव भएको छ। किनभने उहाँले स्कुल बनाइदिनु भयो नि त, विद्यार्थी पढिरहेछ। फलानुले हस्पिटल बनाइदियो, जय होस् भन्छ, समाजले सम्झिन्छ, मान्छे कहिल्यै मर्दैन यस्तो कुरा। एउटा दुखीलाई will chair दिनुहोस्, एउटा खुट्टा नभएकोलाई बस्ने will chair दिनुहोस्, हात नभएकोलाई सहायता गर्नुहोस्, खान पाइरहेको छैन भने अन्न पुर्याइदिनुहोस्, आँखा देख्दैन भने हात समाएर डोर्याउनुहोस्। यो सबैभन्दा ठुलो पूजा हो। अर्काको घर बनाइदिने मान्छेले झुप्रोमा बस्नु पर्दैन। हेर्नुहोस्, अर्काको घर बनाइदिने मान्छेले पक्का घरमा बस्न पाउँछ, अर्काको महल बनाइदिने मान्छेले आफू महलमा बस्छ नै, किनभने अर्कालाई गर्ने मान्छे कहिले दुखी हुँदैन, सुखी हुन्छ। त्यसो गर्दा भगवानको पूजा केवल तीर्थ जाँदा या भनौँ ठुल्ठुला पुराणहरू लाउँदा अथवा भनौँ ठुल्ठुलो पूजा आजा गर्दा अथवा ठुल्ठुलो कामहरू गर्दा मात्रै होइन, एउटा दुखीलाई भोजन गर्दा, एउटा केही नभएको मान्छेलाई सहयोग गर्दा पनि हामीलाई त्यो यज्ञ गरेको पुण्य हुन्छ, त्यो यज्ञ हो। त्यस कारणले सेवा र धर्म सँगै हिँड्नुपर्छ। ल, सेवा र धर्म सँगै हिँड्नुपर्छ, सुन्ने मात्रै होइन, गर्नु पनि पर्छ। हामीले सुन्न चाहिँ पुराण पनि धेरै सुन्यौँ, ए यसो पो रहेछ, यसो गर्नु हुने रहेनछ, ल ल म गर्छु भन्छ, ऊ यहाँबाट निक्ल्यो सकियो।
आँखामा सजाउँछु जुनी भरि।
लाल तिमीलाई गर्छु प्रणाम, यशोदाको लाल तिमीलाई गर्छु प्रणाम, मेरो हृदयमा बसी गरिदेऊ कल्याण, मेरो हृदयमा बसी गरिदेऊ कल्याण। कृष्ण तिमीलाई राधा तिमीलाई, कृष्ण तिमीलाई राधा तिमीलाई, आँखामा सजाउँछु जुनीभरिलाई, आँखामा सजाउँछु जुनीभरिलाई। ग्वाल बाल माखन चोरी मखन चुरायो, ग्वाल बाल साथमा लिई मखन चुरायो, ब्रजवासी भक्तजनलाई पार लगायो, ब्रजवासी भक्तजनलाई पार लगायो। कृष्ण तिमीलाई राधा तिमीलाई, कृष्ण तिमीलाई राधा तिमीलाई, आँखामा सजाउँछु जुनीभरिलाई, आँखामा सजाउँछु जुनीभरिलाई। राधा तिमीलाई, कृष्ण तिमीलाई, राधा तिमीलाई, आँखामा सजाउँछु जुनीभरिलाई, आँखामा सजाउँछु जुनीभरिलाई। कृष्ण तिमीलाई राधा तिमीलाई, कृष्ण तिमीलाई राधा तिमीलाई, आँखामा सजाउँछु जुनीभरिलाई, आँखामा सजाउँछु जुनीभरिलाई, आँखामा सजाउँछु जुनीभरिलाई, आँखामा सजाउँछु जुनीभरिलाई।
कृष्ण कन्हैया लाल की।
जय।
उपलब्ध गराउनु भएको छ र एकपटक सबैजनाले करतल ध्वनिबाट यो परिवारलाई स्वागत तथा सम्मान जनाइदिनुहोस्, ताली बजाएर सबैले सम्मान जनाइदिनुहोस् र यहाँहरूका निमित्त यही प्रार्थना गर्न चाहन्छौँ। र बडो दिव्य पुरस्कारहरू छन्, अघि गुरुजीले देखाइसक्नु भएको छ। जसले यहाँबाट सोधिएका प्रश्नको सही उत्तर दिनुहुनेछ उहाँहरूले पक्कै पनि पुरस्कार प्राप्त गर्नुहुनेछ, खाली हात जानुहुने छैन। र भर्खरै श्रद्धेय गुरुजीबाट अमृतमय कथा श्रवण गर्दै सबै तृप्त बनिसक्नु भएको छ र फर्केर जाँदा हात पनि खाली नहोस् भनेर हामीले पुरस्कार यहाँ तयार गरेका छौँ। र यो कार्यक्रम सञ्चालन गर्नुको उद्देश्य भनेको अघि पनि गुरुजीले भनिसक्नु भएको छ, धार्मिक तथा आध्यात्मिक क्षेत्रमा यहाँहरूको अभिरुचि बढोस् र त्यो रात्रिकालीन कार्यक्रम मनोरञ्जनात्मक होस् भन्ने भावनाले हामीले कार्यक्रम यहाँ सञ्चालन गरेका छौँ। र आज शिव समूह भनेपछि बुझ्नु पुरुष पक्षबाट पहिलो उत्तर दिने यहाँले सक्नुहुनेछ। कसलाई आउँछ नसिकाउनु होला, अरूलाई आउँछ भने उठेर आफैले भनिदिने, तर छेउका यसो कोट्याएर यसो भन्न भनेर नसिकाइदिनु होला है। हिजो गुरुजीले भन्नुभएको छ जसले सिकाउँछ त्यसले अगाडि आएर भजन गाउनु पर्ने हुन्छ र नसिकाउनु होला। र अनि मैले प्रश्न राख्नुभन्दा अगाडि भोलि यहाँहरू कोही इच्छुक हुनुहुन्छ प्रायोजक बन्न भने यहाँहरूलाई पनि अवसर मिल्नेछ। भोलि यहाँहरू इच्छुक हुनुहुन्छ भने 6वटा पुरस्कार लिएर आउन सक्नुहुनेछ, यहाँहरूलाई त्यो अवसर पनि हामी प्रदान गर्नेछौँ। र अब मैले पहिलो प्रश्न राखेँ, यहाँले राम्ररी सुन्नुहोला, नआत्तिने तर छिट्टो चाहिँ गर्ने, हात उठाइहाल्ने, जुरुक्क उठेर अनि प्रश्नको सही उत्तर दिनु भने बडो दिव्य छन् पुरस्कारहरू यहाँहरूले प्राप्त गर्नुहुनेछ श्रद्धेय गुरुजीको हस्तकमलबाट। मैले पहिलो प्रश्न राखेँ, उत्तर दिने पालो शिव समूहको भनिसकेको छु। अब हाम्रा स्वयंसेवकजीले सचिव सरले र हाम्रो जमुना माताजीले चाहिँ अब उता हेर्नु होला है। पहिलो प्रश्न राम्ररी सुन्नुहोस्। देवगुरु भनेर बृहस्पतिलाई चिनिन्छ भने, देवगुरु भनेर बृहस्पतिलाई चिनिन्छ भने दैत्य गुरु भनेर कसलाई चिनिन्छ भन्नुहोस्?
शिव दाहाल,
शिवदाल। प्रश्नको सही उत्तर के हो?
शुक्राचार्य।
शुक्राचार्य। प्रश्नको सही उत्तर दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। सबैजनाले करतल ध्वनिबाट उहाँलाई सम्मान जनाइदिनुहोस् र प्रश्नको सही उत्तर दिनुभयो, धेरै धेरै धन्यवाद। हामी पनि यो व्यासासनको तर्फबाट उहाँलाई आशीर्वाद दिन चाहन्छौँ। उहाँलाई परमात्माको कृपा बनोस्। प्रश्नको सही उत्तर दिएर हामीलाई सहयोग गरिदिनु भएको छ र यहाँ आएर परम श्रद्धेय गुरु सम्मान जनाइदिनु होला र उहाँलाई धेरै धेरै धन्यवाद। र खुसी लागेको छ। हाम्रो पहिलो प्रश्न फेर उत्तर दिने पालो छ आमाहरूको, राम्ररी सुन्नुहोस् है। यहाँले त सबैले कथा सुन्नुभएको छ। 7 दिनदेखि यो पण्डाल खाली छैन। 10 जना बुबाहरू यहाँ उपस्थित हुनुभएको छ भने लगभग 120-25 जना आमाहरू यहाँ चाहिँ उपस्थित भएर कथा श्रवण गर्नुभएको छ। यहाँहरू सबैलाई जानकारी भइसकेको छ, ज्ञान भइसकेको छ। फेरि प्रासङ्गिकै प्रश्न छन्। हामीले गुरुजीकै सल्लाह अनुसार प्रसङ्गभन्दा बाहिर गएर प्रश्न नबनाइदिनु होला है, उहाँलाई सजिलो होस्, किनभने प्रश्न राख्ने बित्तिकै उत्तर दिन सक्नुहोस् भनेर गुरुजीकै सल्लाह मतानुसार हामीले प्रश्नहरू तयार पारेका छौँ। ल सुन्नुहोस् राम्ररी, प्रश्न छिट्टो गर्नुपर्छ, हात उठाउनुपर्छ, स्वयंसेवकको नजरमा आफू आउनुपर्छ भने फेरि आएर मात्रै हुँदैन, प्रश्नको उत्तर पनि सही हुनुपर्छ। धर्मशास्त्र अनुसार चार पुरुषार्थ भनेर के केलाई मानिन्छ भन्नुहोस्। धर्मशास्त्र अनुसार चार पुरुषार्थ भनेर के केलाई मानिन्छ भन्नुहोस्। धर्म, अर्थ, काम, मोक्ष, यी चार पुरुषार्थ गुरुजीले धेरै पटक दोहोऱ्याएर भन्नुभयो, ख्याल गर्नुहोला फेरिदेखि। धर्म, अर्थ, काम, मोक्ष, यी चार। धेरै धेरै धन्यवाद छ। ल अब यहाँलाई हामीले यो प्रश्न सोधेका छौँ। प्रश्न सोद्धा कोही पनि उठ्नु भएन, उठेर नृत्य गर्नुहोस्।
जवानी यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइगयो जवानी। कालो कपाल सेतै भयो, फुल्यो जुङ्गा दारी, हिँड्ने सुन्ने शक्ति छैन टाढा भयो बारी। कालो कपाल सेतै भयो, फुल्यो जुङ्गा दारी, हिँड्ने सुन्ने शक्ति छैन टाढा भयो बारी। मुख पनि थोप्दै भयो, गयो सबै दाँत, सधैँभरि गला लाग्छ निलिँदैन भात। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइगयो जवानी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइगयो जवानी। गाउँघरका साथीभाइले गोरो भन्न थाले, मेरै जस्तो उमेरमा टिकट
देव महादेवको समादरणीय सज्जन महानुभावहरू, यहाँहरू गर्नुहोस्। हामीले प्रश्नको सही उत्तरको आशा राख्दै यो प्रश्नोत्तर मालाको दोस्रो चरणको पहिलो प्रश्न उत्तर दिने पालो शिव समूहको। त्रिपुरारी भनेर भगवान शिवलाई चिनिन्छ भने, त्रिपुरारी भनेर भगवान शिवलाई चिनिन्छ भने मुरारी भनेर कसलाई चिनिन्छ भन्नुहोस्। हजुर,
नमः शिवाय।
हजुरको शुभ नाम के हो?
हजुर, देवराज शर्मा।
अलिक बुझ्ने गरी भन्नु।
देवराज शर्मा।
हजुर, प्रश्नको सही उत्तर के होला?
हजुर, कृष्ण।
प्रश्नको सही उत्तर दिनुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद।
जय जय
ताली मजाले बजाइदिनुहोस्। ध्वनिबाट उहाँलाई पुनः स्वागत तथा सम्मान जनाइदिनु होला। धेरै धेरै खुसी लागेको छ। प्रश्नको सही उत्तर दिएर हामीलाई सहयोग गर्नुभयो र ईश्वरको कृपा। प्रजापति हुन् भने, सतीदेवीका पिता दक्ष प्रजापति हुन् भने आमा को हुन् भन्नुहोस्। सती शिवाय।
ओम नमः शिवाय।
अनि सार ओम नमः शिवाय।
ओम नमः शिवाय।
हजुरको शुभ नाम के होला?
मेरो पुण्यवती शर्मा, पुण्यवती शर्मा।
हजुर हजुर, पुण्यवती शर्मा।
वृन्दा।
वृन्दा, साँच्ची हो?
हजुर, साँच्ची।
पढेर जानेको कि सुनेर जानेको होला?
मैले सुनेको पनि पढेको पनि।
वृन्दा, प्रयास गर्नुभएकोमा धन्यवाद। मिलेको छैन, प्रयास गर्नुभयो, भए बिर्सिनु भयो कि मिलेको छैन।
जय जय
वृन्दा होइन, सतीदेवीका आमाको नाम वृन्दा होइन।
प्रयास गर्नुभयो, धन्यवाद।
धन्यवाद छ। अब अलिकति हजुर, प्रश्नको सही उत्तर
अंशिका बराइली। प्रश्नको सही उत्तर हो मेनुका।
पढेरै जानेको हो? हो, उहाँले पनि प्रश्नको सही उत्तर दिनु भएन, प्रयास गर्नुभएकोमा धन्यवाद छ है।
प्रयास गर्नुभयो,
अब पनि भनिदिनुहोस्।
मेरो नाम हरिशरण शर्मा।
हजुर, प्रश्नको सही उत्तर के होला?
प्रस्तुति
हजुर, अलि शुद्ध भन्नुहोस् त।
प्रस्तुति प्रस्तुति
प्रस्तुति भन्नुभयो, प्रस्तुति अलि मिलेको छैन। झन्डै चाहिँ मिलाएको तर अलि शुद्ध भएन। अरूलाई पनि शुद्ध आउन सक्छ। प्रस्तुति होइन, प्रस्तुति चाहिँ होइन। अझै पनि एकपल्ट सुधार यहाँले भन्न सक्नुहुन्छ, भन्नु त अझै एकपल्ट। प्रस्तुति होइन, झन्डै मिलेको छ।
भन्न चाहिँ खोज्नुभयो,
हजुर,
अलिक स्पेलिङ
मान्नु पर्ला कि जस्तो चाहिँ हेर्दा कि
ठिकै छ। अब कसैले यहाँ सही उत्तर दिनु भएन भने हामी विचार गर्छौँ। यो अहिले हजुरले त्यो माइक्रोफोन यता स्वयंसेवकलाई दिनुहोस् ल।
बेहुती आहुति प्रस्तुति नै नाम जस्तो लाग्यो, तर अलिक स्पेलिङ गल्ती हुन्छ।
हजुर हजुर, एकछिन एकछिन है। हजुर,
प्रस्तुति नै, मेरो विचारमा प्रस्तुति नै हुनुहुन्छ।
प्रस्तुति नै भन्नुभयो, प्रस्तुति नै हो।
हजुर हजुर, प्रस्तुति नै हो।
हजुरको शुभ नाम?
मयङ तामाङ।
हजुर, प्रश्नको सही उत्तर?
प्रस्तुति।
हजुर, गुगल गुरु बनाएको थियो होला, बिचरा बिर्सिनु भयो। गुगल ल ल ल ल, दाजु दिदी कसले सल्लाह गरेर उत्तर दिनुहोस् ल।
अगाडि यहाँ दाजु, यो दाजु हजुर भन्नुहोस् न,
हजुर
एक घन्टै लागेको छ हजुर।
ओम नमः शिवाय।
हजुर, शुभ नाम हजुरको?
मेरो नाम रञ्जन राई, बिर्सिँदैन।
बिर्सिनुहुन्न होला। हजुर भन्नु त।
र सतीदेवीको माताको नाम चाहिँ प्रसुति।
जय जय हो, जय जय।
प्रसुति हो, प्रस्तुति होइन, प्रसुति। प्रस्तुति भन्नु।
खै त ताली राम्रै
प्रश्नको सही उत्तर आएको प्रसुति हो। उहाँले प्रश्नको सही उत्तर दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँ आएर परम श्रद्धेय गुरुजीबाट प्रसुति हो, प्रस्तुति होइन, प्रसुति।
त्यो आदि स हटेको भइहाल्थ्यो, केही गर्दा उपाय लागेन।
कसको छ ल भन्नुहोस् त? शिव समूहकै हो? हो नि होइन? आज पुरस्कार जति सबै शिव समूहले नै लाने हुनुभयो।
आमा खोइ त आमाहरूलाई
आमाहरूको हात रित्तो। भगवान श्री गणेशका दुईजना नाति थिए। गुरुजीले कथामा आज पनि हिजो पनि भन्नुभएको थियो, मैले सुनिरहेको थिएँ कथा, मैले पाठ गर्दा पनि पढेको छु। भगवान गणेशजीका दुई नातिहरू थिए, ती नातिको नाम के के हो भन्नुहोस्। ओम नमः शिवाय।
ओम ओम नमः शिवाय।
हजुर, प्रश्नको सही उत्तर
आयुष्मान आरोग्य, आयुष्मान अन्त आरोग्य।
अलिकति मिलेको छैन बुवा,
होइन, स्पेलिङ अलिक गल्ती चाहिँ हुनसक्छ, तर हुन त्यही हो।
होइन, अलिकति अलिक मिलेन।
यहाँ शिवपुराणमा प्रयास गर्नुभएकोमा धन्यवाद छ।
प्रयास गर्नुभयो।
बुवाले गर्नुभयो प्रयास। उहाँ नयनजी होइन?
हजुर।
हजुर। ओम नमः शिवाय।
ओम नमः शिवाय।
लु भन्नुहोस् प्रश्नको सही उत्तर।
आयुष के।
यो गुगल गुरुले नि बिगार्दैछ।
लु भन्नु, एउटा भन्नुभयो, अर्को भन्नु। समय सकियो। को नाम के के हो? दुई नातिको नाम भन्नुहोस्। हजुर, हात आमा उठ्नु भएको छ। ओम नमः शिवाय।
ओम नमः शिवाय।
हजुरको शुभ नाम?
आनन्द र ऐश्वर्य। मेरो नाम सुशीला छेत्री हो।
सुशीला छेत्री।
हजुर, आनन्द र ऐश्वर्य।
लु भन्नुहोस्। उहाँले प्रश्नको सही उत्तर दिनुभएको छ, आनन्द ऐश्वर्य।
जय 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 हो, जय जय हो, जय जय।
किनभने सुन्नुहोस् है, अब उहाँले मिलाउनु भएको छ बनेर उच्च लोकमा वास प्राप्त होस् र पितृहरूको आशीर्वाद पनि यहाँलाई मिलोस् भनेर भगवान्सँग धेरै धेरै प्रार्थना गर्न चाहन्छु। खुसी लाग्यो। पाँचैवटा प्रश्नको त्यो सही उत्तर आएको छ। जहाँ जसरी आए पनि एउटै पनि हाम्रो प्रश्न खेर गएको छैन, यसमा हामी खुसी छौँ। हामीले
राधा रमण हरि राधा रमण। चोरिसक्यो मेरो यो सीधा मन, चोरिसक्यो मेरो यो सीधा मन। राधा रमण हरि राधा रमण, राधा रमण मेरो राधा रमण। गोकुलका गोविन्द गोपिका गोपाल, गोकुलका गोविन्द गोपिका गोपाल, यशोमती मैयाका मदन गोपाल, यशोमती मैयाका मदन गोपाल। भक्तका जीवन हो निर्धनका धन, भक्तका जीवन हो निर्धनका धन। राधा रमण हरि राधा रमण, राधा रमण मेरो राधा रमण। हरि जमुना जलमा श्याम खेल्छ, गाई चराउँदै जीवन बिताउँछु, गाई चराउँदै जीवन बिताउँछु। कहिले बिछोड भाग्यो कहिले मिलन, कहिले बिछोड भाग्यो कहिले मिलन। राधा रमण मेरो राधा रमण, सक्यो मेरो यो सीधा मन। राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण, राधा रमण मेरो राधा रमण।
बोले राधा रमण भगवानको जय हो। प्रियजन, अब गुरुजीले उद्घोष गर्नुभएको छ। यहाँ नानीहरू भजनमा हो, जहाँबाट हामी हरेक कुराहरू जान्दछौँ, हामीहरू जान्दछौँ, सिक्ने प्रयास गर्दछौँ प्रियजन, र भोलि त्यो कुरा भनिआउँछ। र कार्यक्रमको लागि सुरुदेखि नै आएर बडो धैर्यताका साथ बस्नुहुने, घरका कोठा ढोकाहरू बन्द गरेर।
जय हो।
त्रिपुरासुर तीनजना छौ। ए त अलग अलग ठाउँमा जा।
कता जाने?
उहाँ दुईटा पुल बनाउनु पर्छ, अलग अलग ठाउँमा बस, आफ्नो आफ्नो।
अब यो सबै हाम्रो हो, हाम्रो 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 हाम्रो।
ओ त्रिपुरासुर भनेर कसैले चिनेको छ कि छैन?
त्यही त
हामी यति शक्तिशाली छौँ कि हामीले ब्रह्माजीबाट वरदान पाइसकेका छौँ।
भयङ्कर।
अब हामीलाई एउटालाई मारेर के भयो, अर्को बाँचिहाल्छ, फेरि अर्कोलाई मार्ने पाउँदैन।
ओके।
अब हामी तिनजना एकै ठाउँ हुनै सक्दैनौँ, त्यसैले हामी अजर र अमर छौँ।
हो हो हो,
हामीलाई कसैले मार्नै सक्दैन। ए त पछाडि जान, कहाँ घुमिरहेको पछि पछि?
सक्दैन।
ए यो त जान्दैन क्या।
त्यही त, उतापट्टि
ए यहाँ कोही छिर्न नदे, यहाँ जो पनि आउन सक्छ, हामीलाई त्रिपुरासुरलाई मार्नका लागि आउन सक्छ, तर हामी एकै ठाउँ कहिले हुनु हुँदैन, बुझिस् तैँले?
ए हो हो, यहाँ जति पनि रहनुभएका भक्तजनहरू हुनुहुन्छ, साइलेन्ट साइलेन्ट, चुपचाप, कोही बोल्नेवाला छैन, कोही बोल्नेवाला छैन।
यता जा, यता।
आज मैले यो दरबारले धेरै दिन भइसक्यो कुनै शिकार गर्न नपाएको, कस्तो शिकार आइरहेछ।
यो डम्बरुको आवाज आउँदैछ त, कहाँबाट आयो?
यता यता यता,
को आयो यहाँ?
ऊ पर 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 पर।
ए यो जटा सटा बाँधेको छ त, को हो यो? यसलाई हत्या गर्नुपर्छ। जा भाइ जा, जा जा जा।
आज अब खेला सुरु हुन्छ। ए जा,
ए आइज।
उठ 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 उठ।
आइज।
हजुर हजुर।
आइज।
बाबा।
आइज। आइज। ए त्रिपुरासुर आइज।
उठो उठो उठो,
आइज।
उठो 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 उठो
हामी तिनजना एकै ठाउँमा मर्दैन। आइज, आइज, आइज,
ल उठो उठो, जाऊ जाऊ, आक्रमण गरौँ, आओ।
आइज, आइज।
आया,
हामी तिनजना फेरि आइज। ए भाइ उठ, तिनजना आइज, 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 आइज। आइज भाइ, उठो उठो उठो, तिनजना भिडो आइज, आइज, आइज,
उठो उठो, आक्रमण, आओ, तिनै भाइ एकैसाथ।
आइज।
आयो।
आजको आनन्दको समाधान भगवान भक्तजन, आजको झाँकीमा यति नै। भोलि फेरि यस्तै यस्तै रमाइलो रमाइलो कार्यक्रम लिएर उपस्थित हुने बाचाका साथ म भने हजुरहरू समक्षबाट बिदा लिन चाहन्छु। जय श्री राधेश्याम।
जाउँ हे दर्शन गर्न पशुपति जाउँ। बागमती तिरैमा शिवको धाम, बागमती तिरैमा शिवको लैजाऊ भोग लगाएर प्रसाद खाऊ। शङ्कर भोले शङ्कर भोले दर्शन गर्न पशुपति जाऊ, लौ लौ दर्शन गर्न पशुपति जाऊ। हरिहर मन्दिर देवो घाटैमा, हरिहर मन्दिर देवो घाटैमा, नम शिवाय जपी जाऊ है बाटैमा। शिवजीको धाम अरे सङ्गमतिर, इच्छा पुरा हुन्छ नमान है तिर। शङ्कर भोले शङ्कर भोले दर्शन गर्न पशुपति जाउँ, हे दर्शन गर्न पशुपति जाउँ। कालीगङ्गा तिरैमा शिव बसेका, कालीगङ्गा तिरैमा शिव बसेका, शिरमा चन्द्र र भस्म घसेका, वीर शालिग्रामको दर्शन पाऊ, गण्डकी नुहाउन सतीदेवी जाऊ। शङ्कर भोले शङ्कर भोले दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ, हे दर्शन गर्न पशुपति जाउँ, हे दर्शन गर्न पशुपति जाउँ। शङ्कर भोले लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा सच्चा